मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 बोडे स्थित महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बोडेले आफ्नो वार्षिक समीक्षा तथा कार्ययोजना तर्जुमा कार्यक्रम आयोजना गरेको छ। संस्थाको सम्पत्ति तथा दायित्व उपसमितिको आयोजनामा बोडे स्थित सिद्धिगणेश स्विमिङ पुलको सभागृहमा आयोजित उक्त कार्यक्रमको उद्घाटन संस्थाका वरिष्ठ सल्लाहकार सुन्दरराम थाहा श्रेष्ठले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष कृष्ण सुन्दर श्रेष्ठले वर्षभरि संस्थाले गरेका कार्यहरूको समीक्षात्मक गोष्ठीका रूपमा कार्यक्रम आयोजना गरिएको र आगामी आर्थिक वर्षको योजना तर्जुमा गर्न समिति, उपसमिति तथा सदस्यहरू मार्फत सुझाव सङ्कलन गर्नु नै कार्यक्रमको उद्देश्य रहेको प्रश्न पार्नुभयो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष सूर्यलाल घो श्रेष्ठले संस्थाले गत आर्थिक वर्षमा भए गरेको खर्चहरूको विवरण पेश गर्नुभएको थियो भने संस्थाका व्यवस्थापक इन्द्रहरि बुढा श्रेष्ठले संस्थाको आर्थिक वर्ष 2082-83 को प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँले गत आर्थिक वर्षमा विभिन्न कार्ययोजना तय गरिएको भए पनि विभिन्न बाधा अडचन तथा देशमा उत्पन्न विषम परिस्थितिका कारण लक्षित योजनाहरूले पूर्णता पाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। 68औं राष्ट्रिय सहकारी दिवसका अवसरमा मध्यपुर ठिमी नगरपालिका स्तरीय प्रभातफेरी कार्यक्रममा तेस्रो स्थान हासिल गर्न सफल भएको बताउँदै उहाँले आगामी दिनमा पनि सदस्य महानुभावहरूको सक्रिय सहभागिता रहने कुरामा विश्वास व्यक्त गर्नुभयो। उहाँले गत आर्थिक वर्षमा संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्य शिविर सञ्चालन, सरसफाई कार्यक्रम लगायतका सामाजिक कार्यहरू आयोजना गरिएको बताउनुभयो। साथै सदस्य र गैर सदस्यहरूका लागि संस्था मार्फत बिजुली, खानेपानी, इन्टरनेट लगायतका सेवाहरूको निशुल्क शुल्क भुक्तानी जस्ता कार्यको उत्साहजनक रूपमा सेवा प्रदान गरिएको बताउनुभयो। उहाँले संस्थाले थुप्रै राम्रा कार्यहरू गर्न सफल रहेको बताउनुहुँदै सम्पूर्ण सदस्यहरूले संस्थाका राम्रा कार्यहरूको प्रचार प्रसार गर्न सक्नुपर्ने कुरामा जोड दिनुभयो।
कार्य प्रगति, आर्थिक स्थिति बारे आफ्ना सदस्य, आफ्ना पदाधिकारीहरू लगायत सम्पूर्णलाई जानकारी दिए र संस्थाले एक वर्षभित्र गरिएका कार्यहरूको विस्तृत विवरण सदस्य सामु प्रष्ट रूपमा राखी।
उपस्थित यस
हामीले
श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड आर्थिक वर्ष 81-83को वार्षिक समीक्षा तथा आर्थिक वर्ष 82-83 को कार्ययोजना तर्जुमा कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू
गत साधारण सभाबाट निर्धारित कार्यक्रमहरूको मध्यनजर गर्दै हामीले गरिएका कामहरू अथवा गरिएका कार्यक्रमहरू र गरिएका आर्थिक पाटाहरूलाई पूर्ण रूपमा हामी सम्पूर्ण पदाधिकारीज्यू, सदस्य पदाधिकारीज्यूहरू र संस्थाका पदाधिकारी एवं समिति उपसमितिका सदस्य लगायतसँग हामी एकदम बृहत रूपमा छलफल गरेर संस्थालाई कसरी अगाडि बढाउने र संस्थाको कार्यक्रमहरू
र यस संस्थाका सल्लाहकारज्यूहरू, त्यसै गरी संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, विभिन्न समितिका संयोजकज्यूहरू र उपसमितिका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथि गणहरू तथा
के कति कार्यक्रमहरू गरियो, के कति कार्यक्रमहरू भएन, किन भएन, केमा कमजोरी के भयो भने यस्ता कुराहरूको हामी बृहत रूपमा छलफल गरी र चालु आबोमा ती कमी कमजोरीहरू, ती समस्याहरू, ती पाटाहरूलाई हामीले एकदम
कार्यालयका कर्मचारी मित्रहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यस स्विमिङ पुल हलमा हुन गएको कार्यक्रममा हामीले गत वर्ष 81-82मा निर्धारण गरिएका कार्ययोजनाहरू के कति सञ्चालन भए, के कति विभिन्न कारणले हुन सकेन र गत वर्षको आर्थिक क्रियाकलापबाट हामीले संस्थाबाट कति नाफा कमाउन सफल भयौँ भन्ने कुरा यहाँहरूमा भर्खरै हाम्रा कोषाध्यक्षज्यू तथा व्यवस्थापकज्यूबाट व्यक्त गरिसक्नुभयो।
निरूपण गरेर र त्यसलाई चाहिँ समाधानतर्फ र नयाँ कार्यक्रम, नयाँ आर्थिक वर्षमा हामीले ती कार्यक्रमहरूलाई समावेश गरी र ती कार्यक्रमहरूलाई सफलभूत पार्नको हामी आज एउटा समीक्षा गरिराखेका छौँ। साथसाथै र चालु आर्थिक वर्ष 2082-83 को लागि अब नयाँ कार्यक्रमहरू पनि के ल्याउन सकिन्छ, नयाँ नीतिहरूले हामीलाई संस्थालाई के निर्धारण गरेको छ र ती नयाँ नीतिहरूमा पनि हामी चाहिँ समावेश भएर अथवा नयाँ नीतिहरू अनुरूप रहेर संस्थालाई कुन रूपमा अगाडि बढाई र संस्थाका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई अधिकतम सुविधा कसरी उपलब्ध गराउन सकिन्छ भने आज हाम्रो चाहिँ यो छलफलको थलो हो, आज हामी निर्धारण गर्ने थलो हो।
विशेष गरी यस संस्थाको विभिन्न उपसमितिहरू अन्तर्गत ऋण उपसमिति, ऋण उपसमिति नै संस्थाको मेरुदण्ड हो।
त्यसैले आजको यो चाहिँ कार्यक्रमबाट मलाई लाग्छ हाम्रो सहकारी, हाम्रो श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूको चालु आर्थिक वर्षमा को लागि कार्यक्रम तथा सम्पूर्ण बजेटहरू, आर्थिक पाटो लगायत
यदि ऋण उपसमितिबाट गर्नुपर्ने कार्यहरू समयमा गरिएन, ऋणलाई उचित रूपमा व्यवस्थापन गर्न सकिएन भनेदेखि संस्था धराशायी हुन जान्छ।
त्यस कारणले गर्दाखेरि ऋण उपसमितिबाट गर्नुपर्ने विभिन्न कार्यक्रम।
सम्पूर्ण निर्धारण गरी अगाडि बढाउनुको लागि गरिएको कार्यक्रम भएको हुनाले सम्पूर्णमा यही जानकारी गराउँ। धन्यवाद।